नमस्कार, म मनोज नेपाल खुशी खुशी राष्ट्रिय बाल दिवसको सम्पूर्ण देश तथा विदेशका सम्पूर्ण बालबालिकाहरूलाई शुभकामना दिन चाहन्छु। सर्वप्रथममा हामीले जुन एउटा बच्चा जन्माइसकेपछि बच्चाको संस्कार, हुर्काई, पढाइ, उसले जिउने कला, उसले सिक्ने पर्ने कुराहरू, उसलाई कति सिकाउने, उसलाई कति संरक्षण गर्ने, उसको विकासलाई हामीले के सहयोग गर्नुपर्छ र उसको अधिकार के हो र उसलाई कहाँ कहाँ सहभागिता गराउने भन्ने थाहा पाउनु एकदम आवश्यक छ। र विश्वकोमा हेर्ने हो भने बाल अधिकारलाई मुख्य रूपमा लिएको छ, उनको अधिकारलाई सबैले संरक्षण गर्नुपर्छ भन्ने कुरा छ। र हेर्ने हो भने नेपालको पनि हेर्ने हो भने बाल अधिकारको हिसाबले मूल कानुनको संविधानमा लेखिएको छ, समेटिएको छ कि बाल अधिकारलाई हनन गर्न दिनु हुँदैन। बाल अधिकार भनेको सबैको बच्चा बच्ची छन् र सधैँभरिको लागि आवश्यक छ भन्ने हिसाबले यसलाई चाहिँ मुख्य रूपमा लिएको छ भने सामान्य रूपमा हेर्ने हो भने एउटा बच्चाहरू हुर्किनको लागि धेरै टाइम लाग्दैन। जब पैदा हुन्छ, जन्म हुन्छ, ऊ बिस्तारै हुर्किन्छ। तर तपाईँले कस्तो संस्कार दिनुहुन्छ, उसलाई के सिकाउनुहुन्छ, उसलाई कहाँ कहाँ इन्भल्भ गर्नुहुन्छ, के केमा इन्भल्भ गर्नुहुन्छ, उसको सहभागिता कहाँ कहाँ हुन्छ र कुन कुन ठाउँमा सहभागिता गराउनुहुन्छ र हजुरले उसलाई के सिकाइराख्नुपर्छ, भोलि ठुलो भएपछि उसले त्यही गर्ने हो। त्यसले गर्दा स्कुल टाइम, पढ्ने टाइम उसको छँदैछ, त्यो सँगसँगै उसले सिक्नुपर्ने कुराहरू कति कुरा हेरेर सिक्नेवाला छ, कति कुरा गरेर सिक्नेवाला छ, कति कुरा ऊ हेर्दा हेर्दै सिक्छ, उसले गर्नै पर्दैन। त्यसले गर्दाखेरि सम्पूर्णमा मेरो अनुरोध के हो भने बालबालिकाको खास गरी विकासमा एकदमै अहिले जोड गरौँ, किनकि उनीहरूको राम्रोसँग ग्रोथको हिसाबले, डेभलपमेन्टको हिसाबले चाहिँ ब्रेनको, फिजिकल्ली, मेन्टल्ली, सोसियल्ली सबैजना हिसाबले उसलाई विकास हुनुपर्नेछ। ऊ सहभागिताको हिसाबले हुनुपर्नेछ, जहाँ पनि बोल्न सक्ने, हिँड्न सक्ने, मेरो राइट्स के हो, मैले गर्नुपर्ने के हो, मैले के सिकेको छु, मैले अरूलाई के सिकाउनुपर्छ भन्ने कुरा उसलाई थाहा हुनुपर्छ र उसलाई सहभागिता गराउनुहोस् कि मैले यो गरेको छु, मैले यो सिकेको छु र तिमीहरूले यो सिक्नुपर्छ, यो चाहिँ राइट रहेछ। र यो यस्तो कुरा सिकाउनुहोस् कि जुन बच्चा बच्चीले गर्न सकोस् क्या। कहिलेकाहीँ हामीले कति धेरै सिकाउने कुरामा एकदम धेरै जोड गरिरहेका छौँ कि त्यो बच्चा बच्चीलाई यो सिक्नै पर्छ, गर्नै पर्छ, प्रेसर गरेका छौँ। होइन, बच्चा बच्ची आफै सिक्छन्। तपाईँ एकचोटि गरेर त देखाउनुहोस्, तपाईँ एकचोटि आफ्नो मोडेल त बन्नुहोस्। ए बाबा, तपाईँले आफ्नो बच्चा र अरूको बच्चा बराबर सम्झिनुहोस् कि तपाईँको बच्चालाई सबै सिकाउनु पर्ने, सबै गर्नुपर्ने, सबै जान्नुपर्ने, त अरूको बच्चाले सिक्नु पर्दैन? अरू बच्चाहरूको चाहिँ बाल अधिकार छैन, ऊ बालबालिका होइन, ऊ भोलि ठुलो हुँदैन, उसले भोलि देशको लागि ठुलो काम गर्न सक्दैन? सक्छ। त्यसैले आफ्नो बच्चा र अरूको बच्चा बराबर माया गरौँ, बराबर सम्मान दिउँ, संरक्षण गरौँ। त्यसैले त भन्दैछु म, बालबालिकाको विकास, अधिकार, संरक्षण र सहभागीतामा प्रतिबद्ध हौँ सबैजना। हेर्नुहोस्, मैले मेरो बच्चालाई राम्रो गरेँ भने भोलि मेरो बच्चा राम्रो हुन्छ भने जस्तै मैले अरूको बच्चालाई पनि राम्रो गरेँ भने अरूको बच्चा पनि राम्रो हुन्छन्। अल्टिमेटम हेर्नुहुन्छ भने देशकै लागि हो, समृद्धिको लागि हो, खुसी खुसीको लागि हो। र तपाईँ सामान्य कुराहरू गरिदिनुहोस् जो बच्चाले पनि गर्न सकोस्। यस्तो काम गरिदिनुहोस् बच्चाले पनि देख्ने ठाउँमा कामहरू गरिदिनुहोस्। तपाईँ बोल्ने कुराहरू हेर्नुहोस्, आवाजको कुराहरू हेर्नुहोस्, तपाईँले आफूभन्दा सिनियरलाई गर्ने सम्मान हेर्नुहोस्, जुनियरलाई गर्ने माया हेर्नुहोस्। त्यो तपाईँले जस्तो संस्कार दिनुहुन्छ, जस्तो हिसाबले तपाईँ त्यो बच्चाको सामुन्ने तपाईँ प्रस्तुत हुनुहुन्छ, तपाईँको व्यवहारहरू गर्नुहुन्छ, त्यही अनुसार सिक्ने हो। हामीले एउटा सामान्य हिसाबले हात धुने कुराहरू सिकिरहेछौँ। ए सर म्याडमहरू, हामीले हजार लाखौँ पटक करोडौँ रुपियाँ खर्च गरौँला, हात धुन सिकाउँदैनौँ क्या, कति पटक भन्छ। तर सबैको सामान्य हात धुौँ, आफूले हात धुौँ, त्यसपछि बच्चालाई हात धुन लगाउँ। सामान्य कति इन्जोयले सिक्छन् उनीहरूले र रिपिटेसन पटक पटक गर्छन् कि अबको देश परिवर्तन गर्नेको हिसाबले खुसी खुसीको लागि, भविष्यको राम्रो गर्नको लागि बच्चादेखि आवश्यक छ। बाल अधिकारलाई संरक्षण गरौँ, सहभागिताको सबैजना प्रतिबद्ध हुन एकदमै अनुरोध गर्दै म खुसी खुसीका साथ बिदा हुन्छु। धन्यवाद। खुसी खुसीका।